འགྲོ་བ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་རྣམ་གྲོལ་གཏན་གྱི་བདེ་བ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ། དེའི་ཆེད་དུ་ཟབ་པ་དང་རྒྱ་ཆེ་བའི་ཆོས་བཟང་ལ་མ་ནོར་བར་ཚུལ་བཞིན་དུ་ཉམས་སུ་བླང་བར་བགྱིའོ་སྙམ་པའི་ཀུན་སློང་བྱང་ཆུབ་མཆོག་ཏུ་ཐུགས་བསྐྱེད་པ་དང་བཅས་ཏེ་གསན་པར་གནང་བར་ཞུ། གང་ཞིག་ཞུ་བར་བྱ་བའི་དམ་པའི་ཆོས་ཀྱི་རིམ་པ་དེ་ནི། हिजो अस्ति हामीले ङोन्ड्रोको प्रवचनहरू सुन्दाखेरि, गुफा बस्दाखेरि चाहिँ हामीले आफ्नो गुरुबाट धर्म प्रवचनहरू सुन्दाखेरि आफ्नो मनलाई चाहिँ कस्तो भावना गरेर प्रिपेरेसन गरेर चाहिँ धर्म प्रवचनहरू सुन्नुपर्छ अनि आफ्नो आचरणहरूलाई चाहिँ नि कस्तो सही दिशामा राखेर चाहिँ प्रवचनहरू सुन्नुपर्छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। आज चाहिँ हामीले रियल टपिकमा कुरा गर्नेछौँ। जस्तै हामीले तपस्या गर्नुपर्ने, ध्यान गर्नुपर्ने, अध्ययन गर्नुपर्ने कुरा चाहिँ हामीले आज चर्चा गर्नेछौँ। फर्स्टमा हामीले ङोन्डो प्रवचन मतलब ङोन्डोको अध्ययन गर्दा अनि गुफा बस्दाखेरि आफ्नो मनलाई चाहिँ अलिकति यो संसारबाट चाहिँ अलिकति जोगाएर धर्मप्रति अलिकति इन्स्पायर गर्न सक्नुपर्छ। त्यसको निम्ति चाहिँ हामीले लोतोक भन्ने कुरा छ हाम्रो भोट भाषामा चाहिँ। लोतोक भन्नाले चाहिँ यो संसारबाट तपाईँको मन पुगेर यो अनि भगवान बुद्धको मार्गप्रति अलिकति प्रेरित हुने, अलिक इन्स्पायर भएर चाहिँ तपाईँले अगाडि बढ्नुपर्छ। जस्तै हामी अनगिन्ती कल्पबाट चाहिँ तपाईँको चाहिँ यो संसारलाई नै सत्य मानेर यो संसारको दुःख जति पनि छ हामीले भोगेर यही संसारमा जिएको छ नि त। यो संसारलाई अब तपाईँले सिधिमिति यो त्यागेर चाहिँ नि पुरा मुक्तिको मार्गप्रति चाहिँ लाग्छु भन्ने खालको सोच हामीलाई सिधिमिति आउँदैन। अलिकति सजिलो तरिकाले नआएको भएको कारणले गर्दा चाहिँ यो खालको प्र्याक्टिस गरेर चाहिँ हामीले अनि छाम अनि ङोन्डोहरूको चाहिँ नि अध्ययन गर्नुपर्छ। के गरेर हामीले त्यो यो खालको अनि तपस्या चाहिँ गरेन भने चाहिँ बिचमा गएर तपाईँले चाहिँ अनि यो अध्ययनहरू चाहिँ होइन छामहरू चाहिँ त्यागेर फेरि तपाईँ चाहिँ नि आफ्नै जिन्दगीमा, नर्मल जिन्दगीमा चाहिँ फर्किन सक्ने धेरै सम्भावना छ। त्यस कारणले गर्दा त्यस्तो नहोस् होइन। हामी अल्छी लाग्छ नि त होइन। जस्तै धर्म कर्म गर्नलाई चाहिँ कहाँ सजिलो छ र? मनदेखि गर्न त मन लाग्छ तर अल्छी लाग्छ नि त हामीलाई। त्यो अल्छी नलाग्नको निम्ति चाहिँ अनि यो खालको चाहिँ प्रवचन सुन्नुपर्छ, ध्यान गर्नुपर्छ है। त्यसो हुँदा अनि आफू तपाईँ छाम बस्नुहुन्छ भने आफ्नो गुरु छ होला होइन, गुरुबाट चाहिँ नि यो खालको चाहिँ नि धर्म प्रवचनहरू सुनिसकेपछि आफ्नो एकदम डेली रुटिनमा बसेर चाहिँ ध्यान तपस्या गर्नुपर्छ है। अब यसको बारेमा चाहिँ मैले भन्नुपर्दा हामीले चारवटा कुराबाट बुझ्ने कोसिस गर्छौँ। ङो धलवाला सम्भ, ख्यापर कि छो जोरवाला सम्भ, यके पेला सम्भ, ठङ्गी ख्यापर त सी भन्छ। चारवटा कुराबाट चाहिँ हामीले यो मानव चोलालाई चाहिँ बुझ्ने कोसिस गर्छौँ। जब हामीले यो मानव चोला चाहिँ सजिलोसँग पाएको होइन रहेछ होइन, यो मानव चोला जस्तो महत्त्वपूर्ण जीवन कुनै पनि जीवनमा छैन रहेछ भन्ने कुरा बुझ्छौँ नि, तब गएर चाहिँ यो नराम्रो कुराहरूबाट हामी जुन अल्झिरहेछ नि त यो संसारिक कुराबाट, त्यो कुरालाई त्यागेर चाहिँ छिटो छिटो हामीले चाहिँ धर्म प्रवचन सुन्ने, धर्म प्रवचनहरू सुनेर चाहिँ ध्यान तपस्यामा लाग्ने एकदम सम्भावना छ, हुन्छ। त्यसको कारणले गर्दा एकदम सुन्नुपर्छ है यो बारेमा चाहिँ। फर्स्टमा म धर्मवाला सम्भव भन्दाखेरि चाहिँ यो मानव चोला मान्छेको जीवन जस्तो एकदम फ्रिडम है, धर्म कर्म गर्नको लागि चाहिँ एकदम चाहिँ फुर्सद भएको हामी मानवताको जीवन बाहेक अरू कुनैमा छैन। जस्तै के भन्नुभएको छ भन्दाखेरि ङेलवा हेदा दुर्छु दालु सेरिङ लादान लोक्ता सङ्गे कि दोम्बा कुकबा तेता मिखुम गेस। त्यसलाई भन्छ धर्म कर्म गर्नलाई एक सेकेन्ड पनि फुर्सद नभएको ठाउँ। जस्तै हामी के गरे होइन, नरकमा जन्म लियो भने हामीले धर्म कर्म गर्न सकिन्छ त? धर्म कर्म गर्न मन लागे पनि त्यहाँ चाहिँ नि गर्न सकिँदैन, दुःखै दुःख मात्रै भोगेर बस्छ। जस्तै तपाईँको चाहिँ नि आफ्नो छाङ्गल गेट ढाङ्गल गेट, त्यहाँ तातोको दुःख चिसोको दुःख भोग्दा भोग्दा तपाईँले त्यहाँ चाहिँ धर्म कर्म गर्नलाई एक थोपा पनि टाइम पाउँदैन। तर हामी त्यसमा पनि जन्म लिएको छैन रहेछ होइन, हामी मानवताको जीवन लिएको रहेछ भनेर खुसी मान्नु पर्यो। के गरी तपाईँ प्रेत लोकमा जन्मे पनि ए मनमा दुःख, मनमा अरूको लागि नराम्रो बाहेक केही पनि राम्रो कुरो सोच्न सकिँदैन तपाईँले।
त्यतिखेर पनि तपाईँले आफ्नो यो मानव चोला चाहिँ एकदमै धर्म कर्म गर्नको लागि चाहिँ नि एकदम फुर्सद भएको, एकदम नै राम्रो हो भनेर ठानेर चाहिँ छिटो छिटो धर्म कर्ममा लाग्नुपर्छ। त्यो जस्तै तपाईँको चाहिँ नि धर्म कर्म नभएको ठाउँमा जन्म लियो भने, होइन, लाटो केही नबुझ्ने मान्छेको जन्म लियो भने, है, यो जस्तै जनावरको जन्म लियो भने के तपाईँले धर्म कर्म गर्न सक्नुहुन्छ त? धर्म के हो, कर्म के हो भनेर बुझ्न सकिन्छ त? बुझ्न सकिँदैन। हामी त्यस्तो खालको ठाउँमा त जन्म लिएको छैन रहेछ नि त भनेर चाहिँ यो मानव चोला जुन हामीले एउटा मान्छेको जीवन लिएको छ, होइन, यसमा चाहिँ एकदम गर्व गरेर अबदेखि चाहिँ यो खालको जीवन चाहिँ म कहिले पनि खेर फाल्दैन है भन्ने हिसाबले चाहिँ आजैदेखि धर्म कर्ममा लाग्नुपर्छ। मतलब आजैदेखि चाहिँ म ङोन्डो अध्ययन गर्छु, ङोन्डोको न्यामलेन गर्छु, पालना गर्छु। त्यो 3 वर्षसम्म चाहिँ म ध्यान तपस्या चाहिँ जसरी भए पनि कम्प्लिट गरेरै छाड्छु, बुद्धत्व प्राप्त चाहिँ गरेरै छाड्छु भन्ने हिसाबको एउटा मनलाई चाहिँ स्ट्रङ बनाउन सक्नुपर्छ है। त्यसो भगवान्ले गर्दा यो ङो धलबला सम्भा भनेको चाहिँ हाम्रो यो मानवताको जीवन चाहिँ एकदम नै धर्म कर्म गर्नको लागि चाहिँ एकदम फुर्सद भएको है। छुमे बाल्न पनि सकिन्छ, धर्म कर्म जस्तै कोरा गर्न सकिन्छ, होइन, ङोन्डो गर्न सकिने खालको यो मानवताको जीवन चाहिँ सजिलो कसैले पनि पाएको छैन रहेछ। त्यो कसैले नपाएको जिन्दगी चाहिँ मलाई पाएको रहेछ है भनेर चाहिँ खुसी व्यक्त गरेर चाहिँ आजैदेखि धर्ममा लाग्नुपर्छ भनेको। ख्यापर कि छोजुरवाला सम्पा सेकेन्ड यो भनेको चाहिँ के हो भन्दाखेरि मानवताको जीवन लिएर मात्र तपाईँले धर्म प्रवचनहरू सुन्न पाउने, होइन, अनि ङोन्डोको ध्यान गर्न पाउने, अनि 3 वर्षसम्म छाम बस्न पाउने खालको भाग्य कसैको पनि हुँदैन फेरि हामीलाई बाहेक। जस्तै धर्म कर्म केही पनि थाहा नभएको ठाउँ पनि छ नि कुनै कुनै मान्छेको देशमा, होइन, मान्छेले धर्म के हो कर्म के हो भन्ने केही पनि थाहा नभएको मान्छेहरू पनि छ। त्यस्तो ठाउँमा पनि हामी जन्म लिएको छैन रहेछ है। ख्यापर कि छोजो वर्ष मतलब नागार्जुनले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, होइन, मिनी उइकी वङबोसाङ लेथा मालुक धेराङ चेस। अर्थात् यसको मतलब चाहिँ हामीले बुझ्नु पर्दाखेरि मान्छेको जन्म लिएको त हामीले अघि नै भनिसक्यो। वङबो छङ के गर्ने, हाम्रो कान नसुन्ने, आँखा नदेख्ने, होइन, हात खुट्टा नभएको, दिमाग नभएको जस्तो जीवन हामीले त्यस्तो खालको जीवन लिएको भए के गरे हामीले यस्तो खालको प्रवचनहरू सुनेर बुझ्न सकिन्छ? सकिँदैन नि त। यस्तो जन्ममा पनि हामीले लिएको छैन रहेछ त। हामीले एकदम सबै कुरा पुगेको, इन्द्रियहरू सबै पुगेको, धर्म के हो कर्म के हो सबै बुझ्न सकिने, सबै कुरा चाहिँ नि हामीलाई चाहिँ नि पूर्ण तरिकाले चाहिँ पुगेको रहेछ भन्ने खालको एकदम मनदेखि नै खुसी व्यक्त गर्नुपर्छ। वङबो छङ लेथा मालोक भन्ने हुन्छ एउटा फेरि, जस्तै ए नराम्रो काम मात्रै गर्दै हिँड्ने जस्तै कुनै कुनै हुन्छ नि, होइन, अब जस्तै पाप मात्रै गरेर हिँड्ने, जस्तै यो मारकाट गर्यो भने चाहिँ मुक्ति हुन्छ भन्ने खालको त्यो उल्टो काम गरेर, होइन, हिँड्ने मान्छेहरू पनि हामी त्यस्तो ठाउँमा पनि जन्म लिएको छैन नि त। के गरी त्यस्तो ठाउँमा लियो भने पनि हामी यो धर्मबाट धेरै पर हुन्छ। त्यस्तो ठाउँमा पनि जन्म लिएको छैन रहेछ भनेर एकदम खुसी व्यक्त गर्न सक्नुपर्छ हामीले। धेरै रङजोर अब जस्तै हामीमा बुद्धको मार्गप्रति श्रद्धा नभएको, होइन, के गरी उहाँको देखाएको मार्गहरूलाई चाहिँ हामीले मनदेखि नै स्वीकार नगर्ने खालको हो भने हामीले के गरी मार्ग के हो, मुक्ति के हो दर्शन गर्न सकिन्छ त? सकिँदैन नि त। हामीमा त्यस्तो खालको क्वालिटी छ क्या, एकदम खुसी व्यक्त गर्न सक्छ। हामीमा सत्ता छ, भक्ति छ, भगवान् बुद्धको मार्ग के हो भनेर चाहिँ बुझ्नलाई एकदम इच्छुक छ हामीमा। त्यसो भएको कारणले गर्दा हामी एकदम खुसी व्यक्त गर्न सक्नुपर्छ भनेर भन्नुभएको छ। यो कुराहरूलाई सम्झेर पनि हामीले एकदम यो मानव चोलालाई चाहिँ यतिसम्मको चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने हिसाबले चाहिँ सोचेर चाहिँ धर्ममा लाग्नुपर्छ है।
अनि त्यति भएर मात्रै हुँदैन, तपाईँको चाहिँ परिपुग अब जस्तै पुग्नुपर्ने कुराहरू सबै पुगेको छ, मान्छेको जन्म लिएको छ, हात खुट्टा सबै इन्द्रियहरू चाहिँ काम गर्छ भनेर पनि हुँदैन। उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि नागार्जुनज्यूले साङ्गे चोइन्दङ धेचु सुङ त्यम भनेर धेचु जु स्यान्सुर यिनी चेवा हो भनेर भन्नुभएको छ। अर्थात् यस्तो मानवको जीवन लिएर मात्र पनि हुँदैन रे क्या। केही गरी भगवान् बुद्ध जन्मिएको ठाउँमा नजन्मेको भए हामी होइन के पनि फाइदा छैन। जस्तो कुनै कुनै ठाउँ छ नि, भगवान् बुद्ध भनेको के हो, उहाँको मार्ग भनेको के हो होइन, थाहा हुँदैन नि त। केही गरी भगवान् बुद्ध यो संसारमा पाल्नु भएको छ नभएको भए हामीले मार्ग के हो, मुक्ति के हो त्यो जान्दैन थियो। तर हामी यो भगवान् बुद्ध भएको, भगवान् बुद्ध चाहिँ नि यहाँ पाल्नु भएर हामीले मार्गदर्शन भएको ठाउँमा जन्म लिनुभएछ है। सङ्गीत देशो सुङ केही गरी उहाँले धर्म प्रवचन नगर्नु भएको भए हामीले मार्ग के हो जान्दैन थियो। उहाँले हामीलाई मार्गदर्शन पनि गर्नुभएको रहेछ। त्यसो तेम्बा नेस केही गरी उहाँको धर्म प्रवचन सबै चाहिँ नि के भन्छ अहिलेसम्म बाँकी नभएको भए हामीले त धर्म के हो जान्दैन थियो। अहिलेसम्म उहाँको धर्म चाहिँ नि शासन अहिलेसम्म चाहिँ नि बाँकी छ होइन। धेन्जु जुग भनेको चाहिँ उहाँको मार्ग चाहिँ अप्नाएर बसेको चाहिँ हाम्रो गुरुहरू, मास्टरहरू होइन, योग के भन्छ योगिनीहरू कति धेरै छ। त्यो माथि हाम्रो गुरुले हामीलाई कृपाका साथ हामीलाई अप्नाएर चाहिँ हामीलाई मार्गदर्शन गरेको ठाउँ होइन, मार्गदर्शन गरेको छ हामीलाई। यस्तो खालको मानवताको जीवन चाहिँ कसैले पनि पाएको हुँदैन रे। त्यो कसैले पाउन नसकेको कुरा चाहिँ हामीलाई मात्रै पाएको छ अरे क्या। त्यो कुरालाई चाहिँ एकदम खुसी व्यक्त गरेर चाँडो चाँडो एकदमै धर्म प्रवचनहरू सुनेर चाहिँ नि अब चाँडो चाँडो चाहिँ हामीले ध्यानमा चाहिँ नि लाग्नुपर्छ। अनि उहाँ बुद्धले देखाउनु भएको मार्गमा चाहिँ नि छिटो छिटो हामी लाग्नुपर्छ, ङोन्डोको प्र्याक्टिस गर्नुपर्छ भनेर चाहिँ सोध्नुपर्छ क्या। त्यो सोच्यो भने चाहिँ तपाईँको मनमा अल्छी होइन, धर्म प्रवचनहरू अनि ध्यान तपस्यामा चाहिँ मन छैन भने चाहिँ तपाईँको पक्कै पनि मन बिस्तारै पलाउँछ। यो खालको कुरा एकदम सोटखारी भन्नुपर्दा चाहिँ आफ्नो मानव चोलालाई चाहिँ एकदम नै चाहिँ नि भ्यालुएबल ठानेर यो मानवताको जीवन जस्तो चाहिँ कुनै पनि ठाउँमा छैन रहेछ भन्ने हिसाबको मनमा आफूले चाहिँ डेली सोचेर चाहिँ हामी धर्ममा लाग्नुपर्छ भन्न खोजेको है। तेस्रो भनेको डाङ्गी ख्यापर घिसाम्बा भनेर चाहिँ भन्नुभएको छ। अब अर्थात् मानवताको जीवन चाहिँ कस्तोसम्मको चाहिँ पाउन गाह्रो छ अरे भनेर चाहिँ के भन्नुभएको छ भन्दाखेरि होइन, मिरु रिन्जी नेपाति फुको कोही भन्ला त्यो सोनाम सक्बी टिबो हिन भनेर भन्नुभएको छ। अर्थात् हाम्रो मानवताको जीवन चाहिँ त्यत्तिकै पाएको होइन अरे कि पहिलोको जन्ममा चाहिँ एकदम ठुलो पुण्य गरेर मात्रै पाएको एउटा मानवताको जीवन हो अरे। त्यसो भएको कारणले गर्दा हामीले चाहिँ खेर फाल्नु भएन। अनि भगवान् बुद्धले चाहिँ एक्जाम्पलको रूपमा के भनेर भन्नुभएको छ भनेदेखि हामी अरू यो संसारमा चाहिँ होइन ठुलो चाहिँ के भन्छ एउटा ठुलो चौरको धुलो जतिको चाहिँ यो संसारमा प्राणी छ भने है, हामी मानवताको जीवन यो मानव चोला चाहिँ एकदम थोरै, जस्तै भगवान् बुद्धको नङमाथि चाहिँ कति जति धुलो चाहिँ त्यहाँ बस्छ होला त होइन, त्यति मात्रै हो कि हामी मानवताको जीवन लिएको चाहिँ। जस्तै अरू जस्तै नरकमा जन्म लिएको, अनि प्रेत लोकमा जन्म लिएको, अनि यो के भन्छ अरू जति पनि छन् यो संसार छलोकमा जन्म लिएको जति पनि प्राणीहरू छ, त्यो ठुलो चौरको धुलो जत्तिकै हो भने हाम्रो मानव चोला एकदम सबै कुरा अनि पूर्ण भएको मानवताको जीवन चाहिँ उहाँको अनि औँलामाथि जति अट्छ होइन धुलो, त्यतिभन्दा पनि त्योभन्दा पनि एकदम थोरै छ अरे। हामी मानवताको जीवन चाहिँ एकदम थोरै हो कि उहाँको कम्पेयरमा। हामीले बुझ्न पनि सकिन्छ नि होइन, यसो सोच्दाखेरि जनावरहरू कति छ होइन, किरा फटेङ्ग्राहरू कति धेरै छ, त्यसको कम्पेयरमा त हामी मान्छे त एकदम थोरै छ नि त होइन।
त्यो मान्छेको पनि हामी धर्म कर्म गर्नलाई मन भएको हैन, धर्म प्रवचन सुन्ने, ध्यान तपस्यामा लाग्ने मान्छे त त्योभन्दा पनि थोरै अरे के भनेर चाहिँ इक्जाम्पलको रूपमा सम्झेर भए पनि ओहो यो मानवताको जीवन चाहिँ हामीले खेर फाल्नु भएन है भन्ने हिसाबले चाहिँ धर्म प्रवचन सुनेर हामीले ध्यान तपस्या गर्नुपर्छ भनेर बुझ्नु पर्यो, मनमा सोच्नु पर्यो। ङेके पेला साम्बा भनेर चाहिँ भन्नुभएको छ। फेरि ङेके पेला साम्बा भनेको चाहिँ नि मैले बारम्बार भनिरहेको हुन्छु होइन, योभन्दा पहिला मैले भिडियो बनाउँदाखेरि पनि धेरै इक्जाम्पल राखिसकेको छ यसको। मानवताको जीवन पाउनु चाहिँ कतिसम्मको गाह्रो छ त भनेर चाहिँ इक्जाम्पलको रूपमा भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि ठुलो समुद्रमा चाहिँ माथि तैरिएको एउटा दाउरा क्या, दाउरामा एउटा सानो प्वाल छ। त्यो दाउरा चाहिँ तपाईँको पूर्वको हावाले पश्चिमतिर लगाइदिने होइन, यताको हावाले उता लाने, एक ठाउँमा नबसेर चाहिँ नि खेलिरहेछ क्या त्यो दाउरा चाहिँ। अनि त्यो ठुलो समुद्रको तल गहिराइमा चाहिँ आँखा नदेखेको एउटा कचुवा छ अरे। त्यो कचुवा फेरि 100 वर्ष 200 वर्षको एकचोटि मात्र बाहिर आउँछ अरे कि, नत्र त जहिले पनि भित्र। अनि त्यो समुद्र गहिराइभित्र बसेको कचुवाको टाउको चाहिँ पानीमाथि तैरेर बसेको काठको प्वालमा छिर्न चाहिँ कतिसम्मको गाह्रो होला त। त्योभन्दा पनि मानवताको जीवन पाउनु चाहिँ, मानवताको जीवनको जन्म लिएर यो धर्म प्रवचन गर्ने जस्तो मानवताको जीवन पाउनु चाहिँ त्योभन्दा पनि गाह्रो अरे क्या। समुद्रको गहिराइमा बसेको कचुवाको टाउको पानीमाथि तैरेर बसेको दाउराको प्वालभित्र छिर्न जतिकै गाह्रो क्या, त्योभन्दा पनि गाह्रो। के गरी कचुवाको पनि आँखा देखेको भए त त्यो जुवाभित्र म जसरी पनि छिराउँछु भन्ने सोच भएको भए त छिराउन पनि सक्थ्यो होला। न कचुवाको आँखा देख्नु है, न त्यस्तो खालको मन हुनु छिराउँछु भन्ने, न फेरि माथि पानीमाथि तैरेको पानी के भन्छ काठ पनि एक ठाउँमा बसेको भए छिराउन पनि सक्थ्यो होला, कहिले उता कहिले उता भएको छ, फेरि कति गाह्रो होला कि। त्योभन्दा पनि मानवताको जीवन चाहिँ पाउनु गाह्रो छ भनेर चाहिँ सोचेर यस्तो काहीँ नपाएको जीवन चाहिँ मलाई पाएछ है। यस्तो खालको जीवन पाउँदाखेरि चाहिँ मैले जसो तसो गरेर धर्म प्रवचन सुनेर चाहिँ ध्यान तपस्यामा लागिहाल्नुपर्छ है भनेर चाहिँ मनमा चाहिँ डेली सोच्नुपर्छ भनेर चाहिँ भन्नुभएको हो। त्यसो भएको कारणले गर्दा अनि ध्यान तपस्या गर्दाखेरि चाहिँ कसरी गर्नु पर्यो भनेर चाहिँ भन्नुपर्दाखेरि तपाईँ अब प्र्याक्टिस गर्नु पर्यो भन्दाखेरि होइन, एउटा शान्त ठाउँमा आफू गुबो बसेको छ भने आफ्नो ठाउँ भइहाल्छ होइन। आफ्नो गुरुलाई चाहिँ नि प्रार्थना गर्ने फर्स्टमा आफ्नो तरिकाले, जस्तै धुसुम सँगे थाम जे कि उहाँ लामा रिम्बो छेखेनो दागी घ्यु जिङ्गे लब्दोसो दागी लो छुसो डोबर चिङ्गे लब्दोसो छे लम्दो टोबर चिङ्गे लब्दोसो लम ठुलो वा शिवर चिङ्गे लब्दोसो ठुलो हेसिसो छबर चिङ्गे लब्दोसो भनेर आफ्नो गुरुलाई हृदयदेखि नै पहिला प्रार्थना गर्ने। प्रार्थना गरिसकेपछि एकदम शान्त भएर बस्ने आफू, जस्तै फर्स्टमा ज्यानलाई चाहिँ नि प्रिपेयर गर्नुपर्छ है। त्यो पछि लुङ्खो घुडुक भन्ने हुन्छ। अब जस्तै सासको ध्यान, आफ्नो मनलाई रिल्याक्स पार्नको निम्ति चाहिँ सासको ध्यान गर्नुपर्छ थोरै। त्यो आफ्नो तरिका हुन्छ, त्यो नगरे पनि हुन्छ है। फेरि त्यो गर्नको लागि चाहिँ त्यो गरेको कारण चाहिँ आफ्नो मनलाई शुद्ध पार्नको निम्ति चाहिँ त्यो खालको ध्यान गर्नुपर्छ। त्यो खालको अनि गरिसकेपछि चाहिँ अघि भनेको जस्तो कुराहरू सम्झिने, यो मानवताको जीवन चाहिँ कति गाह्रो छ पाउनलाई। यो मानवताको जीवन पाउँदाखेरि चाहिँ मैले आज नै धर्म गर्नुपर्छ है भनेर सोचेर बस्नुपर्छ। सोचिसकेपछि अनि आफूले गरेको त्यो सोचेको जुन धर्मप्रतिको मन जगाउनको निम्ति जुन खालको हामीले ध्यान तपस्या गरेको छ त्यो धर्म चाहिँ हामीले फेरि डेडिकेसन गर्नुपर्छ, उहाँ गर्नुपर्छ। उहाँ गरिसकेपछि हामी नर्मल जीवन जस्तै कामहरू, खाना बनाउने, चिया पानी तताउने जति पनि कामहरू छ त्यसमा लाग्न सकिन्छ। त्यस्तो काम गर्दाखेरि पनि हामीले ओहो यो मानवताको जीवन चाहिँ यस्तो रहेछ है भनेर फेरि यो कुराहरू चाहिँ सम्झिनुपर्छ है। हिँड्दा उता यता जे पनि कुरा गर्दाखेरि पनि यो खालको सोच चाहिँ डेली रिपिट गर्न सक्नुपर्छ कि हामीले। त्यो सोच्यो भने पक्कै पनि तपाईँको धर्म गर्नको लागि मन चाहिँ एकदम नै तयार हुन्छ। 3 वर्षसम्म चाहिँ गुफा बस्नको लागि तपाईँको मन चाहिँ एकदम तयारी हुन्छ। त्यसो भएको कारणले गर्दा यो कुरामा चाहिँ एकदम नै गम्भीर तरिकाले सोच्नु होला।